न्याय पाउनुभन्दा पनि न्याय समयमा पाउनु चाहिँ निकै गाह्रो छ र स्थानीय सरकार हाम्रो घरै नजिकको सरकार भएको हुनाले चाँडो न्याय पाइन्छ भनेर नेपाली जनताहरूले जुन आशा राखेर हाम्रो स्थानीय सरकारमा जुन समय अवधिमा न्याय निरूपण हुन्छ, जनताहरूले न्याय पाउँछन्, त्यसरी नै अरू अदालतहरूले पनि यसबाट प्रेरणा पाओस्, अरू विभिन्न जिल्ला अदालत, विशेष अदालतहरूले पनि समयमा न्याय दिन सकोस्, एकअर्काबाट सिकेर हामी अगाडि बढ्न सक्छौँ।
त्यो पनि त मेयर हो बाबा, उसले म मर्छु तर म यो बनाएर छोड्छु भनिरहेको छ। फाइट टु फिनिसमा पुग्यो नि त कुरा।
ओलीलाई पदबाट निष्कासन गर्न अदालतमा मुद्दा दायर गरे बालेनका कानुनी सल्लाहकारले।
बालेनलाई चाहिँ जे पनि गर्दा हुन्छ भने बालेन शाहका चाहिँ नन्दी भृङ्गीहरूले पनि त आफ्नो हुँदो त गर्नै पर्छ होला नि त। हाउस चल्न सुरु हुन 15 दिन छैन, अध्यादेश ल्याइदिन्छन् अनि त्यसैमा रुमलिन्छन्। लिम्बुवानमाथि यो आक्रमण हो, हामी छोड्दैनौँ, यहाँ पो गयो विषय त। अलिक बुद्धि पनि लाउनु पऱ्यो नि बाबु। हामी लड्ने होइन कि नेपाली नेपाली लड्ने होइन। त्यो पाथीभरा भन्ने नामै गलत भयो, त्यसको नाम राजेन्द्र बिचरा त्यस्ता ल्याङ्ग्राको त के कुरा हुन्छ।
गलत भयो, यो त मुकुलुङ हो होइन।
ओली यो गर्छन् भने ओली त प्रधानमन्त्री हुन् भने हामी शेखर समूह शेखर समूह भनेर हिँडिरहेछौँ। यहाँ अप्ठ्यारो पर्दो रहेछ नि त कुरा नबुझ्दाखेरि। ऊ विद्या भण्डारीलाई अझै पनि पुगेको छैन, केपी ओली अझै अगाएका छैनन्, शेरबहादुरलाई अझै प्रधानमन्त्री हुनुपर्ने छ, कसरी हुन्छ त? अब यहाँ चन्द्र ढकाल हुँदै हुँदैन भनेर अर्को ढकाल ल्याउने प्रपञ्च होइन भन्ने ग्यारेन्टी त केही पनि छैन।
बालेनमाथि अहिले यो सदनभित्र प्रहार हुनुको कारण के हो?
यस्तो देशमा एउटा फिस्टो सांसद उफ्रियो भन्ने कुरा के विषय हुन्छ र बाबु? कवाडीमाथि कहाँ नगरपालिकाले डोजर चलायो भनेर लुगा च्याच्छु भनेर छाती देखाउनु भनेको त आश्चर्यको कुरा हो नि। उनले सिंहदरबार पनि चलाउँछु भनिसकेको छ। अब पाथिभरामा कि बन्न दिइँदैन कि हामी सबैलाई सिद्ध्याएर मात्रै त्यो बन्न दिइन्छ भनेपछि त अब यी फटाहरू त आफूलाई जे चाहियो त्यो अनुसारको नियम बनाइदिन्छन्, आफूलाई जे चाहियो त्यो प्रकारको कानुन बनाइदिन्छन्। हिजो योगेश भट्टराईले भन्दै थिए त्यहाँको मेयर बनाउने पक्षमा, वार्ड अध्यक्ष बनाउने पक्षमा, अनि बनाउनु हुन्न भन्ने चाहिँ को हुन् त फेरि? त्यहाँका एउटा छट्टु रहेछ केपी ओलीको जातको, ख्यान्ट्याङ खुटुङ गर्छ, 5 मिनट 3 मिनट होला त्यो। चन्द्र ढकाल जहाँ भेट्यो त्यहाँ कुटौँ, कालो मोसो लाउँ, सम्भव हुन्छ भने यो चन्द्रागिरी पनि बमबाड गरिदिउँ भनेपछि के भयो त चिज? सारा मूल प्रवाहका मिडियाहरू प्रतिबन्ध लगाइएको छ, हामी नै के गरेको भनेर कराएर हिँडेका छौँ भने सरकारवालाको के हो त? त्यो क्षेत्र फर्केर हेर्नु हुँदैन भन्ने हो उनीहरूको, के हो त्यो? त्यो त उनीहरूले अहिले हाम्रो हो पनि भन्न खोजिरहेछन्। यही हो नेपालीहरूको अहिलेसम्म आचरण। शेखर कोइरालाको विगत हेर्ने भने त अर्थ छैन, किन उनले पटक पटक यही गरिरहेछ, लाज घिनिनलाई केही पनि लाग्दैन। अनि त्यस्ता लठुवा पनि बौद्धिक हुन्छन् र भने खोइ त बौद्धिक नेपाल को बौद्धिक हो नेपाल को? अनि यहाँ सुरेन्द्र केसीलाई भिसा दिन्न भन्छ यहाँ अमेरिकी एम्बेसी, त्यस्तो छ फेरि।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
निशानाको केन्द्रमा बालेन शाह परेका छन् डाक्टर साहब। अहिले सदनको मुख्य चर्चा नै बालेनमाथिको आक्रमणमा सदन केन्द्रित भएको, सांसदहरूको अभिव्यक्ति त्यसरी आएको स्थिति छ। किन बालेनमाथि यसरी प्रश्न उठाइएको छ? सक्छौ भने सिंहदरबारै भत्काएर देखाऊ भन्ने खालको त्यो हदसम्मको अभिव्यक्ति सांसदहरूले दिएको पनि सुनियो। के भन्नुहुन्छ डाक्टर साहब, बालेनमाथि अहिले यो सदनभित्र प्रहार हुनुको कारण के हो?
अब बालेन अब अलिक क्रियाशील पनि छन् होइन, उनी चाहिँ विभिन्न किसिमको काण्डमा गनाएको स्थिति पनि भएन र उनले चालेका कदमहरूलाई नेपाली जनताले मन पराएको कुरा पनि भयो। त्यसपछि उनीहरूमा चाहिँ एउटा क्रोध आएको होला, स्वार्थ समूहको कुरा पनि होला र कतिपयमाथि अब ज्यादती पनि भयो होला, किनभने नवनिर्माणमा त त्यस्तो हुन्छ। त्यसपछि उनीहरू त्यसरी चाहिँ उत्तेजित भएका होलान्। अर्को त केही पनि कारण देखिँदैन। संसदहरूले पनि त्यसो भन्नुको अर्थ के हुन्छ र? अब प्रधानमन्त्री नै यसको चाहिँ सूत्रपातकर्ता पनि सूत्रधार पनि हुन्। प्रधानमन्त्री सडक विस्तार गर्न नदिने, प्रधानमन्त्री जनतालाई सुनधारा निःशुल्क उपलब्ध नगराउने, प्रधानमन्त्री सुकुम्बासीको लागि ढाल भएर उभिने, प्रधानमन्त्री सडकमा चाहिँ आमसभा गर्ने र यो के गरेको नगरपालिकाले भन्यो भनेदेखि उत्तेजित हुने, यस्तो देशमा एउटा फिस्टो सांसद उफ्रियो भन्ने कुरा के विषय हुन्छ र बाबु? विषय हुन्छ र त्यस्तो पनि भने।
बालेनमाथि अब ओलीले अबको ओलीको निशाना चाहिँ बालेन हुन् भन्ने खालको दुर्गा रविपछि अब बालेन ठिक लाउने मनोविज्ञानमा ओली छन् भन्ने हिजो जुन चर्चा थियो, अहिले त्यसैलाई बल पुग्ने गरी सांसदहरूले त्यहाँ कुरा उठाएको देखियो होइन?
त्योसँग त नजोडौँ होला, किनभने जस्तो कवाडी समूहमाथि नगरपालिकाको ज्यादती भएको भन्ने कुरा छ, त्यो र केपी ओलीको निशानालाई सँगसँगै जोडियो भनेदेखि हामी गलत निष्कर्षमा पुगेको पनि हुन सक्ने स्थिति हुन्छ। मैले चाहिँ हिजोदेखि भनेको कुरा के थियो भने यो सबै काठमाडौँ महानगरपालिका भन्ने बिगारेको भनेको चाहिँ नगरपालिका संयन्त्र आफैले हो।
त्यसकारण श्वेतपत्र जारी गर्नुपर्छ र कहाँ कहाँ के के भएको छ एकमुष्टमा एउटा मार्गचित्र खडा गर्नुपर्छ र त्यो अनुरूप नगरपालिकाले हिँड्नुपर्छ भन्ने मेरो सुरुदेखिको भनाइ थियो। तर उनीहरू किस्ता किस्ता जहाँ मन पऱ्यो त्यहाँ जाने, जहाँ पछि हट्नु पऱ्यो त्यहाँबाट पछि हट्ने, कहाँ आक्रामक हुने, कहाँ मौनता साध्ने जस्तो हरकतमा उनीहरू this way that way देखिन खोज्छन्। हुँदा हुँदै पनि चाहिँ बालेन शाहका कर्मलाई चाहिँ नगरवासीले मन नै पराएको छ र यसको सफाइ पनि अगाडि आएको छ। र नगर यो न्यु रोड पनि वास्तवमा हुनुपर्ने खालको नै हुन पुगेको छ। मैले अस्ति रात्रिमा चाहिँ यो सिंहदरबार हुँदै बबरमहलको मूल सडक पनि गाडीमा चढेर अवलोकन गरेँ। त्यो राति अवलोकन गर्दा युरोपकै झझल्को आउँछ। अब यस्तो माग्ने देशलाई, यस्तो मरेको नगरपालिकालाई त्यस्तो बनाउनु भनेको त आफैमा आश्चर्यको कुराहरू त्यो बालेन शाहले गरेका छन्। त्यसमा उनीहरू एक शब्द नबोल्ने, अनि एउटा कवाडीमाथि कहाँ नगरपालिकाले डोजर चलायो भनेर लुगा च्याच्छु भनेर छाती देखाउनु भनेको त आश्चर्यको कुरा हो नि। यो के भएको, अन्याय भएको छ, यसलाई विचार गर्नुपर्छ भन्नुपर्नेमा सांसद जस्तो मान्छेले हिम्मत छ भने सिंहदरबार जलाऊ भन्नु हास्यास्पद होइन, किनभने उनले सिंहदरबार पनि जलाउँछु भनिसकेको छ। न्यु रोडको फोहोर लगाएर सडक विभागको गेटमा पनि फालिदिइसकेको छ, बाँकी त केही रहेको छैन नि त।
उनी त एक खालको निर्माणका निम्ति विद्रोहमै उत्रे भन्ने सन्देश दिइराखेका छन् बालेनले। अब बालेनमाथि फेरि हात हालेर एउटा खालको बवन्डर खडा हुने हो कि भन्ने खालको आशंका चिन्ता पनि छ। अब बालेनमाथिको आक्रमणलाई महानगरका जनताले कसरी लिन्छन् भन्ने पनि एउटा विषय हुन्छ होला। के भन्नुहुन्छ डाक्टर साहब, यसले कस्तो रूप लिन सक्छ?
होइन, यो निष्कर्ष र सांसदहरूले त्यहाँ गर्न खोजिरहेको हरकत एउटै हो, त्यसरी जानु हुँदैन। हातपात होला, नगरपालिकाका जनता उठ्लान् कि, अनि श्रीलङ्काको जस्तो विद्रोह होला कि, बालेन शाह जेलेन्स्की हुन पुग्लान् कि भन्ने खालका कुराले हामीलाई केही पनि पेदिँदैन। मुख्य कुरा चाहिँ उत्पन्न भएका समस्यालाई कसरी सम्बोधन गर्ने भन्ने, जस्तो पाथिभराको कुरा छ नि त होइन। अब पाथिभरामा कि बन्न दिइँदैन कि हामी सबैलाई सिद्ध्याएर मात्रै त्यो बन्न दिइन्छ भनेपछि त फाइट टु फिनिसमा पुग्यो नि त कुरा। यसरी त दुनियाँ चल्दैन नि त। दुनियाँ त विन विनमा मिड पोइन्टमा आएर दुनियाँ चाहिँ रिजल्भ गर्ने द्वन्द्वको नियम हुन्छ।
अब यसैलाई राजनीति र यसैलाई राजनीतिको विषय बनाएर जातीय राजनीतिको धन्दा गर्न खोजिरहेछन् राजेन्द्र महतो। अब उनी लिम्बूहरू अब एक्लै लड्दैनन्, हामी छौँ, म पनि मुकुमलुङ पुग्छु भन्न थाले अहिले राजेन्द्र महतो। राजेन्द्र महतोलाई अहिले यसमा जातीय राजनीति खेल्नुपर्ने आवश्यकता उनले देखे यसमा। यस्तो खालको चरित्र माथिदेखि तलैसम्म देखा परेको छ। अब बन्न नदिनेहरूको आवाज एक खालको छ, बन्न नदिने आवाजभित्र राजेन्द्र महतोहरूको राजनीति अर्को खालको देखा पर्यो। यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब? यो मुकुमलुमको विषय अब कतातिर मोडिएको हो? यो वार्ता पनि मिल्न सकेन।
अनि यो त अब यो त्यही भनेको, त्यसैले दूरदर्शिता चाहिन्छ, नेतृत्व अलिकति दूरदर्शी हुनुपर्छ। उसले चाहिँ सरकारवालासँग सहकार्य गरेर हरेक निर्णयहरू लिनुपर्छ, परिपक्वता चाहिन्छ। खास गरी चाहिँ प्रशासनिक संयन्त्रहरू चाहिँ बलिया हुनुपर्छ भन्ने कुरा। हिजै राजाले के गर्थे भने सेनाको सूत्र लगाउँथे, विशेष सूत्र लगाउँथे, सिडिओको सूत्र लगाउँथे होइन। जनप्रतिनिधिहरूका पनि भरपर्दा जनपतिहरू चाहिँ अनि संरक्षण गरेका हुन्थे। यसरी विभिन्न किसिमका जोडकोटबाट शासन गर्नाले न राणाहरूले 104 खाए, राजाहरूले 240 खाए। अब यी फटाहरू त आफूलाई जे चाहियो त्यो अनुसारको नियम बनाइदिन्छन्, आफूलाई जे चाहियो त्यो प्रकारको कानुन बनाइदिन्छन्। हाउस चल्न सुरु हुन 15 दिन छैन अध्यादेश ल्याइदिन्छन्, अनि त्यसैमा रुमलिन्छन्। अब अहिले जुन अध्यादेशको कुरा आइरहेछ, यही अध्यादेशको कारणबाट केपी ओली आछु आछुको स्थितिमा पुगे। त यस्तो हुन्छ भन्ने कुरा उनलाई थाहा थियो कि थाहा थिएन? एकजना चाहिँ उपेन्द्र महतोको सांसदले राष्ट्रिय सभालाई चाहिँ सन्तुलन गर्ने हुँदो रहेछ। अब ती उपेन्द्र यादवबाट केपी ओलीले के कुराको अपेक्षा कसरी गरेको, जबकि सबैभन्दा बढी अपमान उपेन्द्र यादवलाई बिना कारण उनको पार्टी तोडफोड गरिदिने, ती भणुवाहरूलाई चाहिँ मन्त्री बनाउने सारा हरकत चाहिँ उनले हिजो गरेका थिए। अब अहिले त्यही उपेन्द्र यादवको शरणमा पुगेर चाहिँ आफ्नो उल्लु साँच्छु भन्ने चाहिँ उनले धारणा राख्छन्। अब यिनीहरू अल्पदृष्टिका छन्, थाहा थियो कि थिएन केपी ओलीको सूत्रलाई राष्ट्रिय सभाको सन्तुलन के छ भन्ने थाहा थियो कि थाहा थिएन? भनेपछि यो सब त यसले के देखियो भनेदेखि यसो गरेर गिजो लिएर संसदको हिउँदे अधिवेशन सिद्ध्याउने प्रपञ्च रहेछ केपी ओलीको भन्ने कुरा त प्रष्टै देखियो नि। पाथिभरा पनि यही मध्ये एउटा केही हो।
मैले चाहिँ के भनेको छु भने त्यहाँ खान पाउनेहरू एउटा कितामा छन्, खान नपाउनेहरू अर्को कितामा छन्। अब समुदायको कुरा गर्छन्। हिजो योगेश भट्टराईले भन्दै थिए त्यहाँको मेयर बनाउने पक्षमा, वार्ड अध्यक्ष बनाउने पक्षमा, काङ्ग्रेस बनाउने पक्षमा, एमाले त एमाले भइहाल्यो, माओवादीको मौनता ऊ पनि भित्रभित्र बनाउने नै पक्षमा, अनि बनाउनु हुन्न भन्ने चाहिँ को हुन् त फेरि त्यहाँका? भनेपछि हुन्न भन्नेको एउटा जत्था हुने, हुन्न भन्नेको अर्को जत्था देखिने हो भनेदेखि त यो त कहिले पनि टुङ्गिँदैन। 10 जनाले त कहिले पनि हुँदैन भन्छन् अथवा हुन्छ भन्छन्। यो आउनु नै चाहिँ दुर्भाग्यको कुरा हो। यसमा परिपक्वता र यसको त विन विन भन्दा परतिर त कुनै उपाय नै हुँदैन। तर यहाँ मिसलिड के भयो भनेदेखि धर्म माच्न आँट्यो, संस्कृति माच्न आँट्यो, लिम्बूको पहिचान सिद्ध्याउन आँट्यो, लिम्बुवानमाथि यो आक्रमण हो, हामी छोड्दैनौँ, यहाँ पो गयो विषय त। त्यस कारणले पहिला त सत्यपन के हो त कुरा यो। र कति त धर्मभिरुहरूले त के भन्छन्, पाथिभरा चलायो कि मरिहालिन्छ। रविन्द्र अधिकारी पनि यही भएर मरे, आङछिरिङ पनि यही भएर मरे।
मरेका पनि छन्,
यो त अकल्पनीय भयो नि त्यसो भने त।
होइन, मरेका पनि छन् डाक्टर साहब। अब अन्धविश्वास जस्तो लाग्छ कसैलाई, तर त्यस्ता दृष्टान्तहरू पनि छन्। त्यो मात्रै होइन, यी त ठुला दुर्घटना र मृत्युको कुरा भयो, सानातिना घटनाहरू पनि त्यहाँ घटना घटाउने कुनै पनि खालको हस्तक्षेप गर्न खोज्नेहरूको त्यति राम्रो स्थिति भएको चाहिँ देखिँदैन।
त्यसैले त्यो हस्तक्षेप हो कि त्यो बुझ्नु पऱ्यो नि त। पाथिभराको एउटा बिन्दुसम्म केबल कार लैजाने कुरा पाथिभरा माथि मातामाथिको हस्तक्षेप हो कि होइन त?
हस्तक्षेप हो त्यो, सम्पदामाथिको व्यापारीकरण नै हो त्यो।
सम्पदामाथिको व्यापारीकरण हो भनेपछि त मनोकामनाको यता कालीन
परम्परा फरक छन् नि त डाक्टर साहब।
कसरी फरक छन् र?
पाथिभरामा त हिँडेरै जाने कुरालाई मुख्य प्राथमिकतामा राखिएको छ नि त।
त्यो त हाम्रो अनुमान हो, यहाँ पनि त्यही हो नि त। कालिम्चोकमा म हिजो अस्ति पुगेर आएँ, केपी ओली एउटा छट्टु रहेछ केपी ओलीको जातको, ख्यान्ट्याङ खुट्नु गर्छ, 5 मिनट 3 मिनट होला त्यो, 3 मिनटको 800 कति लिँदो रहेछ।
सम्पदाका अवस्थाहरूमाथि अदल बदल गर्ने कुरा त हो नि यो।
त्यसलाई राज्यको दृष्टिकोण चाहियो नि त। हामी नै यसमा किन जुझ्नु पर्यो मेरो भनाइ? समुदाय बिचमै ध्रुवीकरण किन? एउटा गरिब व्यापारीलाई लगेर त्यहाँ किन बलिको बोको बनाउनु मिल्दैन, पहिले मिल्दैन भन्दै भइगयो नि त।
अब व्यापारीको त गोद्ने जति गोदिसके, ऊ पनि अप्ठ्यारामा होला नि बिचरा।
अनि बिचरा गरिबलाई मात्रै जहिले पनि हामी लखेट्छौँ। यसले गर्दा लगानी मैत्री वातावरण बिग्रिन्छ। मिनबहादुर लगेर थुनिदिनु पर्ने, सुमार्गीलाई लखेट्ने, अनि यो विनोद चौधरी लगेर थुनिदिने, चन्द्र ढकाल, यो त नेपालको एउटा लगानी वातावरण बिथोल्ने र नेपालमा केही पनि हुन नदिने प्रपञ्चले काम गरेको त होइन कतै।
होइन, लगानीलाई पनि सम्पदामाथि नै, सम्पदा सिद्ध्याउने कुरामै प्रयोग गर्ने त गलतै कुरा होला नि त डाक्टर साहब।
होइन। सम्पदामा आएर बालुवाटार सम्पदा हो कि होइन त्यसो भने?
र त सिद्ध्याएर त्यो त गलत भयो त। त्यहाँका जनताले त्यो कुरालाई रोक्न खोजेका हुन् कि भन्ने कोणबाट हेर्दा पनि हुन्छ नि।
यसबाट होइन। अब त्यो हो भने त अब यो त क्रोनोलोजिकल 10 वर्षदेखिको प्रोजेक्ट रहेछ नि त्यो त। 2-3टा साहुहरू अगाडि पनि त्यहाँ गरेका रहेछन्। यस्तै के भयो,
त्यो गर्न खोज्ने जति त दुर्घटनामा परिसके धेरै त।
अब पछि कोरोना आयो, के के भयो होइन। मेरो भनाइ चाहिँ के भने हाम्रोमा अहिले जुन लगानी मैत्री वातावरण चाहिँ खजमज्याउने एउटा यो भइरहेछ र नेपाली मूलको जुन लगानीकर्ता उद्यमी छ त्यसलाई मुख्यतः लखेट्ने यो भइरहेछ। अब हामी थाहा पाउँदैनौँ नि कहाँबाट चिज पसिरहेछ भन्ने कुरा थाहै हुँदैन। कहिलेकाहीँ के हुन्छ अरे भने
होइन, त्यो त थाहा भइसक्यो। राजेन्द्र महतो जसरी पसे त्यसले स्पष्ट सन्देश दिइसक्यो, तर पनि जे जे भए पनि सम्पदामाथिको भावना, संस्कृतिमाथिको एउटा संस्कृति र सम्पदामाथिको मानिसहरूको मर्ममाथि नबुझिकन यो निर्णय लिनु चाहिँ राज्यको गलत हो भन्ने कुरा हो, व्यवसायीको भन्दा पनि। अब जुन खालको समस्या देखा पर्यो, यसको निरूपण कसरी हुन्छ त?
तर यहाँ त व्यवसायमा चन्द्र ढकालको ब्याङ्क विथड्र गरौँ, चन्द्र ढकाल जहाँ भेट्यो त्यहाँ कुटौँ, कालो मोसो लाउँ, सम्भव हुन्छ भने यो चन्द्रागिरी पनि बमबाड गरिदिउँ भनेपछि के भयो त चिज?
ब्याङ्क सिध्याइदिनेतिर गयो यो विषयले त।
मैले चाहिँ यहाँ मात्रै चासो व्यक्त गर्न खोजेको।
यसको विकल्प समाधान के हो त?
यसको विकल्प त विन विन हो।
विन विन भने के हो?
विन विन भनेको चाहिँ सरकारवालाको मुख्य कुरा के, उनीहरूले भनेको पनि 100% हुँदैन, अनि राज्य पक्षले भनेको पनि 100% हुँदैन। विन विन भनेको चाहिँ त्यो सरकारवालाको के हो त, त्यो क्षेत्र फर्केर हेर्नु हुँदैन भन्ने हो उनीहरूको, के हो त्यो? त्यो त उनीहरूले अहिले हाम्रो हो पनि भन्न खोजिरहेछन्।
त्यो पाथिभरा भन्ने नामै गलत भयो, त्यसको नाम
गलत भयो, यो त मुकुलुङ हो, पाथिभरा होइन, मन्दिर सन्दिर हटाएर किराँतको गर्नुपर्छ भन्ने तत्त्व पनि छ अहिले।
भन्यो होइन। अर्कोले त्यहाँ पहिल्यै त्यहाँ अब अर्कोले त्यहाँ पहिल्यै एउटा शालिग लगेर राखेको छ, फाल्गुनन्द कि कसको शालिग लगेर।
त्यस्ता खालका बुद्धि भएका पनि छन् त्यहाँ,
हामी त मूर्ति पूजक हौँ, के अरे प्रकृति पूजक हौँ, कहाँ यहाँ मूर्ति पूजकको परम्परा आयो भनेपछि त्यो पनि फाल्नुपर्छ भन्ने कुरा आयो। अस्ति रिपोर्टर्स क्लबमा त्यो भनेकै थियो क्लियर कट। त यतिका समस्याहरू रहेछन्। अनि यो पाथिभराको केबल कारको प्रोजेक्ट अगाडि ल्याउने मान्छे को हो, त्यसलाई नङ्ग्याउनु पर्यो। विन विन भनेको त्यो हो। त्यसले गर्दा यो भएको छ नि त। चन्द्र ढकाल हो कि चन्द्र ढकाललाई अखानो बनाएर माल कमाउने आर्थिक अपराधिक तत्त्वहरूको हरकत हो त्यो, कसको हो त यो? अहिले त हामीले जस्तो भिन्न मत राख्यौँ होइन, अहिले हामी भिन्न मत राख्नै हुँदैन, पाथिभरा बनाउनु पर्छ मात्रै भनेर हेर्नु त ल के भन्छ मान्छेले यहाँ। आफ्नो बारेमा दृष्टिकोण राख्न नपाउने त्यसो भने त्यहाँ अतिवादीहरूले त्यहाँ लग्यो नि त चिजलाई।
त्यहाँ लगे। अझ यसलाई जातीयकरण गर्न खोज्दैछन् राजेन्द्र महतो।
हो अन्त्यमा राजेन्द्र बिचरा त्यस्ता ल्याङ्ग्राको त के कुरा हुन्छ र?
होइन, बिचरा भन्ने कुरो भएन, वितण्डा त यिनीहरूले गर्दै आएका छन् नि त। हिजो तराईमा पाडेर मधेसीको द्वन्द्व लाउने त राजेन्द्र महतोहरू नै हुन् नि, टिकापुर घटना घटाउने त राजेन्द्र महतोहरू नै हुन् नि त,
हो त्यसो भने पाथिभरावादीले बुझ्नु न यस्तो त,
गौरमा हत्याकाण्ड गर्ने त राजेन्द्र महतो उपेन्द्र यादवहरू नै हुन् नि त। यसो गर्छन् नि त यिनीहरू जातीय कुरा ल्याएर, होइन र?
अब त्यसो भने त चिज त एकदम जटिल भएर जान्छ नि त।
जटिल जटिल हुन्छ र
त्यसो भने पाथिभरावादीले यी तत्त्वलाई, जस्तो मै रिपोर्टर्स क्लबमा गएँ होइन, मैले अलिकति भिन्न मत राख्न खोजेको थिएँ र विन विनमा जानुपर्छ भन्न मात्रै खोज्दै थिएँ, उनीहरूलाई त्यो अस्वीकार्य भयो। हाम्रो यो विचार उनीहरूलाई अस्वीकार्य हुन्छ भने राजेन्द्र महतोको विचार स्वीकार्य हुन्छ कि हुँदैन त? उनीहरूको जय जयकार गर्ने चाहिँ विखण्डनकारी भए पनि डन, जय जयकार नगर्ने चाहिँ आफ्नै मित्र भए पनि हुँदैन भन्ने सोच त अतिवादी भयो नि त। अनि विन विन चाहिएन मैले भनेको यहाँ। अब मलाई चाहिँ यो पहिल्यै जस्तो उनीहरूले चाहिँ एउटा सहसचिव लेभलको वार्ता कमिटी बनाएका थिए अरे त्यहाँ, त्यो पाथिभरा प्रतिकार समितिको जुन मेजर जनरल अनन्तबहादुर थेबे भन्नेले मसँग भनेको थिए हामी यो मान्दैनौँ भनेको थिएँ। अब मैले यो बोली पनि सकेँ, उहाँहरू मान्नुहुन्न यो कुरा भनेको थिएँ मैले। अब के गर्छन् भनेर मैले हेरेँ, मोलतोल यो त म नेपाली भने मोलतोलवादी न हो, मोलतोल गर्छ खान्छ सिद्धिहाल्छ, यही न हो नेपालीहरूको अहिलेसम्म आचरण। मैले भने जस्तो अरुण तिनको कुरा, अरुण तिन हुँदै हुँदैन भनेर प्रोजेक्ट चलाएँ यहाँ। अरुण सरोकार समाज भन्ने त एनजिओ नै थियो यहाँ। पछि त उनीहरूको प्रपञ्च के रहेछ भने त्यहाँ सतलज कम्पनी ल्याउने प्रपञ्च रहेछ। अब यहाँ चन्द्र ढकाल हुँदै हुँदैन भनेर अर्को ढकाल ल्याउने प्रपञ्च होइन भन्ने ग्यारेन्टी त केही पनि छैन। मैले अनि हेर्दै लाँदाखेरि तिन चारवटा कम्पनी योभन्दा पहिला पनि त्यहाँ अब यसको प्रक्रियामा जाँदा मैले भनेको यसको फिजिबिलिटी स्टडी, डिपिआर स्टडी भएको थियो कि थिएन त्यहाँभित्र प्रपोजल आह्वान गरियो कि गरिएन? हठात ला भनेर दिएको हो कि राज्यले केही प्रक्रिया पुर्याएर दिएको छ त त्यहाँ? त्यसमा स्थानीय सेनाको रिपोर्ट छ कि छैन, पर्यावरणको रिपोर्ट छ कि छैन, जिल्लाको रिपोर्ट छ कि छैन? अब मेयर वार्ड अध्यक्ष त खुल्लेआम उनीहरू छन् भन्ने नै छ। त्यसो भन्दा यहाँ जस्तो मेयरले जे पाए त्यो गरिरहेछन् होइन, काठमाडौँमा सिंहदरबार जलाऊ भनिरहेछन् होइन हाउसमा, त्यो पनि त मेयर हो बाबा। उसले म मर्छु तर म यो बनाएर छोड्छु भनिरहेछ। लिम्बू छ फेरि आफै, अनि कुन चाहिँ लिम्बू पाथिभराको रियल लिम्बू हुने त फेरि त्यहाँ? त्यसो भने वार्ड अध्यक्ष पनि लिम्बू नै होला सके।
आफू आफू लड्न थालिसके, आफू आफू लड्दैछन्।
अनि विन विन नल्याइकन भयो त
होइन, विकासका दृष्टिकोणले हेर्ने हो भने त केबुल कार बन्नुपर्छ भन्दा पनि अनौठो देखिएन, तर त्यसलाई सांस्कृतिक र धार्मिक विषयसँग जोडिएको हुनाले यो चाहिँ संवेदनशील हुन्छ र यसले जघन्य किसिमको स्थिति निम्त्याउँछ कि भन्ने कुराले बढी चिन्ता र चासोसाथ यो बहस गरिएको हो। डाक्टर साहब,
होइन। यो अवधारणा नै गलत छ, यो प्रथम दृष्टिमै यो अवधारणा नै गलत छ। यो विकास होइन, यो व्यवसाय हो, यो व्यापार हो। यो एउटा व्यापारीले त्यहाँ उद्योग खोलेर कमाउन खोजेको कुरा हो, यो विकास होइन यो।
उद्योग खोलो कुरा जम्मा जम्मी त्यो हो।
एक अर्को धर्म संस्कृति भन्ने जुन कुरो आयो, के यो धर्म संस्कृतिमाथि के प्रहार हो त? हामीले केन्द्रित हुनुपर्ने विषय यो हो र मैले विन विन भनेको त्यहाँ हो। एउटा बिन्दुसम्म मात्रै यो जाने र त्यसपछि पैदल माथि पाथिभरा माताको दर्शन गर्न जाने कुरा हो भनेदेखि यसको डिपिआर हेर्नु पर्यो नि त, के छ त यसको डिटेल प्रोजेक्ट रिपोर्ट के छ? हामीले हेरेकै, मैले नै हेरेको छैन। मल्लो फेरि तल्लो फेरि कोनि के यस्तो भन्छन्। अब कतिको भनाइ के छ, जसरी यहाँ चन्द्र ढकालले यसलाई एकलौटी गरेको छ, त्यहाँ त्यो गर्न खोजेको हुनाले व्यावसायिक समूहहरू उत्तेजित भएका भन्ने पनि मैले सुनेको छु। यहाँ के पानी पनि लान दिइँदैन अरे, एउटा टुक्रो पनि लान दिइँदैन, माथि पुरै सिङ्गो डाँडो चाहिँ क्याप्चर गरेको छ अरे चन्द्र ढकालले।
क्याप्चर गरेको छ 265 रुपियाँ रोपनी तिरेर।
अब यही काम त्यहाँ गर्न खोजेपछि अर्को समूहको आँखा लागेको भन्ने तर्क पनि छ। एकलौटी गर्न आँट्यो चन्द्र ढकालले भन्ने छ। यहीँको जस्तो माथि केही पनि जान नदिने कुरा भयो भने व्यावसायिक स्वार्थमा चाहिँ टकराउ पऱ्यो नि, अनि विन विन चाहिएन।
एक थरी व्यापारी मात्रै राज्य लुट्ने भन्ने कुरा, एक थरीले मात्रै धनी हुने भन्ने कुरा, एक थरीले मात्रै कमाउने भन्ने कुरा अर्को थरीलाई मान्ने हुँदैन। म मात्रै ठुलो प्राडा हुने, यहाँ मेरो अन्तर्वार्ता सुझाइ पनि सुरेन्द्र केसी भन्छन् भने एउटा अन्तर्वार्ता दिँदाखेरि त्यसो भन्छन्, सारा मूल प्रवाहका मिडियाहरू प्रतिबन्ध लगाइएको छ, हामी नै के गरेको भनेर कराएर हिँडेका छौँ भने चन्द्र ढकालको समकक्षीले त्यो आवाज नदिने, दिनुहुन्न भन्ने केही कुरा हुन्छ र भने। अब यो मध्ये कुन चाहिँ निटिग्रिटीले त्यहाँ काम गरेको छ भन्ने कुरा सबै हामीलाई थाहा छ र। त्यसकारण हामीले त कि ओल्लो कि पल्लोबाट विषय दिने, विचार दिने नै होइन क्या, हामीले बिचबाट
व्यक्तिलाई सार्वजनिक सम्पत्ति लुटाउने त अब विशेषतः ओलीजीको त नीति नै हो नि, होइन?
भनेपछि यो दोष त्यसो भने ओलीमाथि प्रहार गर न, किन चन्द्र ढकालमाथि प्रहार गर्छौ त्यसो भने? मेरो भनाइ चाहिँ यो हो, ओली यो गर्छन् भने ओली त प्रधानमन्त्री हुन्, अनि एउटा व्यावसायिक व्यक्तिमाथि
गोकर्ण भने पनि, चन्द्रगिरी भने पनि, हिजो नारायण हिटी भने पनि सबै कुरा यसो त गरिआएकै हो नि एमाले त।
होइन, सेरा दरबार एमाले होइन, अनि ऊ त्यो ददीकोटको एउटा डाँडो नै प्रचण्डको छोराले गोदेको रहेछ भन्ने कुरा
त्यो त अदालतले फर्काइदियो,
अनि फर्काइ न दियो, तर नियत त बुझियो नि त।
नियत त प्रश्न छ। लालपुर्जै निकालेको
अनि त्यो एमाले भने गरिबलाई मात्रै लखेट्नुको के अर्थ? त्यस्तो मुला गरिब कत्रो कत्रो गोदेको छ माओवादीले 20 अरब क्यान्टोनमेन्टको नाममा चाहिँ राज्यको ढिकुटीबाट पार्टीका कार्यकर्तालाई पोस्ने कुरा मान्ने हुनसक्छ? एउटा पार्टीलाई
भक्काभक ब्याङ्क लुटेका घटना पनि अहिले मान्छेले सम्झिरहेछन्,
होइन लुटेकोलाई त जनयुद्ध भने छोडिदिउँ न, लेकिन यो चाहिँ क्यान्टोनमेन्टको नाममा चाहिँ 20-20 अरब राज्यको ढुकुटी एउटा पार्टीको कार्यकर्तालाई चाहिँ परिपूर्ण गर्न पाइन्छ, त्यो हाम्रो पनि पैसा हो नि, त्यो त एउटा पार्टी हो बाबा माओवादी भन्ने त।
तर गरेको गरे
अनि त्यो चाहिँ हुने, अनि यो यस्तो भयो क्या यो। त्यस कारण यो एक्सट्रिमबाट कोही पनि नबोल्नु भन्ने मेरो तर्क यो हो। हेरौँ, बुझौँ न बाबा, ल त्यसो लैजाऊ न मलाई, हामी नै बौद्धिकलाई नै लैजाओस् न, पाथिभरा समूहले हामीलाई नै लैजाओस्, हामी नै अध्ययन अवलोकन गर्न जान्छौँ के एक्चुअली भएको रहेछ हेर्छौँ नि त्यहाँ कति। अहिले चाहिँ यो केबल कार बनाउने तत्त्वहरूको भनाइ के छ भनेदेखि यसले त पर्यावरणलाई मेन्टेन गर्छ, किनभने सडक लानुपर्ने कुरा आयो मानिलिउँ भोलि कति जङ्गल काटिन्छन्, कति क्षति हुन्छ, कति डोजर चल्छ, यसबाट त माथि सबैभन्दा सेफेस्ट चाहिँ भन्नु पऱ्यो ट्रान्सपोर्टेसनको मिन्स हो अहिले चाहिँ केबल कार ग्लोबल्ली यही हो भन्छ त। हामी अलिक बुद्धि पनि लाउनु पऱ्यो नि बाबु, अलिकति लेखाइ पढाइ पनि।
होला, तर त्यो राज्यले गरेको भए मान्छेलाई स्वीकार्य हुन्थ्यो होला। प्राकृतिक सम्पदा एउटा व्यक्तिलाई व्यापारमा गर्न दिएर लुटाउने कुरा त कसरी सहने भन्ने खालको पङ्क्ति पनि छ नि त।
ल फेरि अर्को यो अपरिपक्वताले मान्छेलाई कहाँ पुर्याउँदो रहेछ भन्ने नमुना हो क्या यो। त्यसो भने नेवानीको किन त्यो हाल भएर बुद्धहरू किन जमे त?
त्यही भएर त मान्छे सचेत भयो त, अब चाहिँ त्यसो गर्न दिनु भएन भन्ने लाइनमा मान्छे आए।
त्यसो भने राज्य बलियो हुनु पऱ्यो नि त, राज्यले सबै कल कारखाना बन्द गर्ने
अनि सबै लुट्ने, अब अरू पनि भएको पनि दिउँ भन्ने कुरा हो त डाक्टर साहब, त्यो वैज्ञानिक हुन्छ?
होइन, त्यो त्यस्तो होइन, यो त्यो कुरै छैन, यो त प्रक्रियाको मात्रै त्रुटि हो, राज्यको नीतिको कुरा हो। राज्य केबल कार ल्याउनेपट्टि हो कि होइन त? राज्य केबल कारपट्टि ल्याउने हो भने हामी आफ्नो धारणा बनाउला, राज्यको नीति के हो त? जस्तो पर्यावरणको कुरा आयो, मलाई त्यो उचित पनि लाग्यो क्या, आखिरी टोल टोलमा सडक पुर्याएर सकेका छन् नि गाउँठाउँ त
डोजरे विकासले सारा बाढी पहिरो भयो भन्ने पनि छ।
बर्बाद गरेका छन् त होइन। अब डोजरे भयो भने हामी यता नि हुँदैन भन्ने, माथिबाट चाहिँ केबल कार आयो भने त्यो पनि चन्द्रे ढकालले खायो भन्ने।
अनि खाना त खाइरहेछन्। चन्द्रगिरी त्यसरी नै लुटेको कुरा दृष्टान्त छ नि आँखा अगाडि।
अब बुझेँ त अरूले यसो गरेको छैन होला त, जस्तो मैले भने नि म पटक पटक यो बालुवाटारको दृष्टान्त दिन्छु क्या
बाँसबारी जुत्ताको त्यही छ, चौधरीहरूको सबैले लुटेकै छ।
त भनेपछि अनि किन एउटा गरिबलाई, त्यसै कारण मैले भने जो नेपाली मूलको भन्ने छ त्यसलाई लखेट्ने प्रपञ्च त होइन यो भन्ने मेरो तर्क यहाँ। जस्तो त्यो मिनबहादुर गुरुङ ल भनौँ आँखाको अगाडि चाहिँ बालुवाटार दिनु भनेर तोक लगाइदिएको छ कृष्णप्रसाद भट्टराईले, चारवटा प्रधानमन्त्री जोडिएका छन्, सिङ्गो समेत जोडिएको छ। लास्टमा कन्क्लुजन के आयो भने यसको मुख्य योजनाकार मिनबहादुर भएको हुनाले थुन्नुपर्ने। अब यस्तो पनि हुन्छ त, यहीँबाट हामी कसरी बेकुफ हुँदो रहेछौँ भन्ने कुरा देखियो नि त।
अब पतञ्जलीमा कसलाई थुन्ने हो? त्यो पनि माधव नेपालले दिएको रहेछ स्वीकृति बेच्न।
अनि के हुन्छ त,
हदबन्दीको जग्गा दिए पतञ्जलीलाई, पतञ्जली योग आश्रम पिट्के खोल्न भनेर पछि प्लटिङ गरेर भकाभक अहिले बेचिरहेछन्। बेच्न अनुमति दिएको चाहिँ माधव नेपालका पालामा रहेछ।
अब के हुन्छ त यो चाहिँ हो, अब के हुन्छ त यसमा?
यो त ताजा घटना हो। फेरि
यो भनेको मैले यो चाहिँ त्यो जग्गा प्लटिङ गर्ने दलालहरूको त्रुटि हो कि यो दिने माकुनेको त्रुटि हो त भनेको मैले क्या। के नीति छ त जग्गा प्लटिङ सम्बन्धी नेपाल सरकारको नीति के हो? केबल कार सम्बन्धी नेपाल सरकारको नीति के हो? नीति चाहियो नि त। नियतको कुरा गर्ने भने जस्तो बालुवाटार त्यसरी यिनीहरूले दिए, तर बाल मन्दिर ठुलो परिवार गणेशमानको सन्तान जोडिएको रहेछ त्यहाँ चाहिँ। ए यो त गणेशमानले लोकतन्त्रले जे पनि गर्न पाइन्छ।
लोकतन्त्र ल्याए छोराबुहारीका लागि हो, लोकतन्त्र भएको स्वास्नीलाई प्रधानमन्त्री बने त्यसका लागि लोकतन्त्र ल्याइएको हो। त्यसो भने किन लोकतन्त्र ल्याउने? त्यो त राजतन्त्र भइहाल्यो, अलरेडी छँदै थियो त। नयाँ लोकतान्त्रिक आचरण, नयाँ लोकतान्त्रिक संस्कार दिने कि नदिने भन्ने कुरा थियो नि त। यो हाम्रो लडाइँ चाहिँ त्यहाँ थियो। अब यो पाथिभराको सन्दर्भ, त्यस कारण हामी लड्ने होइन कि नेपाली नेपाली लड्ने होइन, काठमाडौँ उपत्यका भित्रको र बाहिरको लड्ने होइन। सबैलाई थाहा छ नि, काठमाडौँ ताप्लेजुङका आदिवासीहरू कोही पनि त्यहाँ छैनन्, कि जम्मै कि लन्डन छन् कि काठमाडौँ छन्। को बस्छ त ताप्लेजुङमा? हामी बस्छौँ, हाम्रा छोराछोरी बस्छन् ताप्लेजुङ। अब त्यहाँका सबै मन्त्रीहरू कहाँ छन् त? विजय थेवे कहाँ छन्? त्यसपछि यहाँबाट टुरिस्ट सांसद गएर चाहिँ चुनाव जितेर आएपछि त्यहाँ सबै देखिरहेछौँ नि हामी। भन्यो भने उनीहरू रिसाइहाल्छन्।
फेरि टुरिस्ट सांसदकै धन्दा हो यो भन्ने पनि छ। ठिकै छ डाक्टर साहब, यो यतातिर नजाउँ, त्यहाँ समाधान वार्ता समिति बनेको छ, फेरि वार्ता भङ्ग भएको छ, आन्दोलनको घोषणा भएको छ, के हुन्छ हेरौँ। अब राजेन्द्र महतो त्यहाँका नेता छन् अहिले, उनले पनि एउटा भूमिका निभाउलान् जिम्मेवारीपूर्वक। यो विषयलाई एकछिन रोकेर ओलीलाई पदबाट निष्कासन गर्न अदालतमा मुद्दा दायर गरे बालेनका कानुनी सल्लाहकारले, त्यो चाहिँ कस्तो खालको अभ्यास हो?
अनि अब बालेनलाई चाहिँ जे पनि गर्दा हुन्छ भने बालेन शाहका चाहिँ नन्दी भृङ्गीहरूले पनि त आफ्नो हुँदो त गर्नै पर्छ होला नि त, त्यो स्वाभाविक हो, क्रियाको प्रतिक्रिया हो त्यो। बालेनलाई चाहिँ जे पनि गर्नुहुने, सिंहदरबार तोड बनेर ललकार्नु हुने होइन, अनि 10 दुनियाँ गर्नु हुने, अनि बालेन वरिपरिकाले चाहिँ केही पनि गर्नु नहुने भन्ने बहुदलीय व्यवस्था हो। आफ्नो स्वार्थ समूह हुन्छ, त्यसले आफ्नो पक्षलाई निर्माण गर्नको लागि जो जे चाहिनुपर्ने अस्त्र शस्त्र समात्छ, त्यो स्वाभाविकै हो। अब अदालतले त्यसलाई अरूको भए दरपिट गरिदिने हो, दर्तै नगर्ने हो। अब यो प्रायोजित भन्ने अब के छ, न्यायालयमा पनि अब अस्ति साना प्रधान भन्ने कराउँदै थिइन्, अर्की केही यस्तै छन् त्यहाँ न्यायाधीशहरू पनि। नत्र भने मैले देख्दा यो निवेदन लिएर आउनेलाई त्यहाँभित्र पस्न पनि नदिनु पर्ने हो। यो त प्रायोजित भन्ने कुरा त छ्याङ्गै देखियो नि। यता शेखर कोइरालाले केपी ओली सरकारमाथि आलोचना थाल्नु, उता सुजाताले शेखरै सभापति हुन् भन्नु, शेरबहादुरसँग केही विचार छैन भन्नु र यो मुद्दा दर्ता हुनु एकैचोटि भएको देखिन्छ। अब पाथिभरा माताले कस्तो निर्देशन गर्ने हुन्, अब त्यही हेर्नु पर्यो।
डाक्टर साहब, यो जुन खालको राजनीतिक परिदृश्य छ, अब नेताहरू विकासका नाममा लुटपाटतिर केन्द्रित भएपछिको यो अविश्वास र शङ्का विग्रह हो भन्ने कुरा स्पष्टै छ। यसभित्र फेरि सरकार अदल बदलका कुराहरू उठेका छन्। शेखर हिजोदेखि त शेखर आक्रामक रूपमा कराउन थालेको सुनियो,
बस यो अदालत गरेर यो त एकैचोटि आयो नि त, भनेपछि एउटै पार्टी भन्ने त छ्याङ्गै देखियो
यो एकैचोटि आइरहेछ। यो यसलाई कसरी लिनुहुन्छ? यो शेखरको अहिलेको जुन खालको एक खालको अभिव्यक्ति छ, उनी आक्रामक ढङ्गले अगाडि आएको देखियो हिजोदेखि, यसलाई तपाईँले कसरी लिनुभएको छ? अर्थ छ त्यसको?
होइन। अर्थ त शेखर कोइरालाको विगत हेर्ने भने त अर्थ छैन, किन उनले पटक पटक यही गरिरहेछ। शेखर के गर्छन् भने माओवादीसँग गठबन्धन भयो भने किन यो गठबन्धन भन्छन्, एमालेसँग गठबन्धन भयो भने पनि किन यो गठबन्धन भन्छन्। मुख्य कुरा चाहिँ शेरबहादुरले आफ्नो स्वास्नीलाई अगाडि बढाएको, आफूलाई टाउको उठाउन नदिएको कुराको प्रतिक्रिया हो यो। त्यही एउटा परराष्ट्र मन्त्री हुने चाहना रहेछ शेखरको, दिदिएको भए पनि भइहाल्थ्यो। तर यिनीहरू स्वास्नीवादी आफ्नै स्वास्नी बनाउनुपर्छ यिनीहरूलाई, लाज घिन यिनीहरूलाई केही पनि लाग्दैन। अब ऊ सुजाताले हेर्ने कति निर्लज्ज हुन्छन् भन्ने कुराको दृष्टान्त सुजाता पनि हुन्। गएको वर्ष सुजाताले शेखरलाई सपोर्ट गरेको भए अलरेडी जितिहाल्ने। अब उहाँ चाहिँ के मोलतोल मिलेन अथवा मिल्यो, दाजुको विरुद्धमा विद्रोह गरेन, अब अहिले शेखर नभई हुँदैन अरे। जब गगन थापाको हुने जब बेला आयो शेखर नभए भने कोइरालाभन्दा परतिर त जानै हुँदैन भन्ने सोचाइ भयो यो। अब यो सबै चाहिँ सत्ताको गलबद्दी हो, यो वैचारिक कुरा नभएको हुनाले हामी यसमा पस्नु बेकार छ। यो घराना घराना बिचको लडाइँ हो यो कान्तिपुर र अन्नपूर्णको लडाइँ भने जस्तो क्या। त्यो लडाइँमा हामी किन पस्ने बेकारमा? यो घराना यहाँहरूको लडाइँ हो, यो वैचारिक लडाइँ होइन यो। गगन थापाको त हिजो एउटा इन्ट्रेस्टिङ कुरा आयो, तपाईँले शेखर समूह छोड्नुभयो भन्ने कुरा छ, के हो भन्नेको उत्तर दिँदै उनले के भन्थे, समूह मेरो हो, बनाएकै मैले हो, अब मै कहीँ जाने भन्ने त कुरै छैन, पाएक पर्ने यहाँ आउँछन्, पाएक नपर्ने यहाँबाट जान्छन्, त्यो कुरा चाहिँ म बुझ्दिनँ। तर यो समूह चाहिँ यो गगन थापा समूह हो, यो समूह नै मैले बनाएको भनेपछि त यिनीहरूले पनि वाङ खाए जस्तो बुझियो। भने हामी शेखर समूह शेखर समूह भनेर हिँडिरहेछौँ यहाँ। अप्ठ्यारो पर्दो रहेछ नि त कुरा नबुझ्दाखेरि।
त्यस कारण गहिरोसँग कुरा बुझ्नु पर्दो रहेछ भन्ने मेरो चाहिँ जीवनको सिकाइ हो क्या। म त यसो एउटा कुराले यो भन्छ, यो अब जस्तो सोसियल मिडियामा पनि हिजो मैले के देखेँ भने एलन मस्क मरे भनेर यहाँ सेतो फेटा बाँधेर एउटा हेलिकप्टरमा आगो बढेको थियो। म त छक्क परेँ, एलन मस्क मरे, यहाँ केपी ओली मरे भनेर टु त गर्थे यिनीहरू, एलनै मस्क मरे भन्ने कुरा त मैले कल्पना, यो त रियलै होला भन्ने भला आत्तिएँ म त, अरे कुरै होइन रहेछ। अब यस्तो कुराको पछाडि लाग्यो भने त काहीँ पनि बुझिँदैन।
त्यसो होइन डाक्टर साहब, एउटा जुन खालको सङ्कट र अन्यलताको अवस्था छ, यसलाई सही बाटो र दिशा दिनुपर्ने त बौद्धिकहरूको काम हो नि,
होइन, बौद्धिकको त यस्तो हुन्छ
होइन? बाटो देखाइदिने काम, ल यो भइराखेको छैन, यो हुनुपर्छ भन्ने खालको एउटा क्लियर बाटो देखाइदिने काम त बौद्धिकहरूको हो नि, होइन?
होइन, क्लियर यस्तो भयो नि त, पहिला बौद्धिकको भूमिकाभन्दा पहिला बौद्धिक को हुन् र कस्तोलाई बौद्धिक भन्ने भन्ने प्रश्न पनि निरूपित हुनुपर्ने भयो। हाम्रो नेपालमा राजनीतिक क्रान्ति मात्रै भयो, बौद्धिक क्रान्ति भएको छैन। अन्यत्र चाहिँ पहिला बौद्धिक क्रान्ति हुने गर्यो, त्यसपछि राजनीति। जस्तो मार्क्स भयो नि त, बौद्धिक थिए नि त, एङ्गेल्स बौद्धिक थिए, हेगेल बौद्धिक थिए, भोल्टायर बौद्धिक थिए, रुसो बौद्धिक थिए नि त, रविन्द्रनाथ टैगोर पनि बौद्धिक थिए, बौद्धिक थिए नि त। अब हामी कहाँ त्यस्ता खालका बौद्धिकहरूको 2007 को दशकमा अलिअलि उनीहरू देखिन खोजेका थिए, तर उनीहरूले त्यसलाई चाहिँ मूर्तता प्रदान गर्न नसकेपछि नेपालमा बौद्धिकहरूको भूमिका, अब त्यही भएर त 8 क्लास पढेको अर्थमन्त्री हुन्छ, मनोविदलाई लगेर परराष्ट्र मन्त्री बनाइन्छ, इन्जिनियरलाई लगेर अर्थमन्त्री बनाइन्छ, त्यस्तो भयो नि त यहाँ। अनि खोइ त बौद्धिकको त परिपाटी नै छैन हाम्रो देशमा, अनि कहाँबाट बौद्धिक भूमिका हुन्छ त? बडा हाकिम नभइकन अञ्चलाधीश भइँदैन थियो। अहिले पार्टीको केन्द्रीय सदस्यको समितिको सदस्य नभइकन भिसी, बडा हाकिम नभए भिसी भइँदैन थियो। हिजो राजाका पालामा पहिला बडा हाकिम बनाउँथ्यो अनि भिसी बनाउँथ्यो। एसीको दलहरूले गरे। केन्द्रीय कमिटीको सदस्य नभइकन संस्कृत विश्वविद्यालयको भिसी नहुने, अनि उसले लगेर सबैलाई कार्यकर्ता बनाउने, जय जयकार गर्नुपर्ने, अनि त्यस्ता लठुवा पनि बौद्धिक हुन्छन् र भने। खोइ त बौद्धिक नेपालमा को बौद्धिक हो नेपालमा, को पत्रकार हो नेपालमा? खोइ त यहाँ छन् त हरिहर विजयी, किशोर नेपाल अथवा गोविन्द वियोगी जस्ता पत्रकार छन् त अहिले।
गणतन्त्र आयो नि त, त्यही भएर उहाँहरू विश्राम लिनुभएको छ,
अनि त्यस्ताबाट कहाँ बौद्धिक भूमिका हुन्छ त?
उहाँहरूलाई पुग्दो भयो। हिजो यो ल्याउन लाग्नु भएको थियो, ल्याइसक्नुभयो, पुग्दो भयो, बस्नु भएको छ,
होइन उहाँहरू होइन, त्यस्तो होइन, त्यस्तो होइन। उहाँहरूले त बिचरा, म अहिले पनि सम्झिरहेको छु, कोषराज नेउपाने भन्ने एउटा, हामी भुस्तिगिरे काङ्ग्रेस भन्थ्यौँ, एकजना काङ्ग्रेस थियो हाम्रा साथी, तिनको नाम भुस्तिगिरे, मायाले हामीले भुस्तिगिरे भनेर राखिदिएका थियौँ। भुस्तिगिरे भयो भने बौद्धिक थिए उनी। अर्का एकजना काङ्ग्रेस थिए जयराज आचार्य। ती दुईजना काङ्ग्रेसले चाहिँ के गरे भने अब नेपालमा लोकतन्त्र आयो, अब विद्यार्थी युनियन चाहिँदैन, अब बौद्धिक रूपले जानुपर्छ, प्राज्ञिक रूपले जानुपर्छ भनेपछि तिनीहरूलाई नै डाँडा कटाइदिए काङ्ग्रेसले। हामीले लडेर ल्याएको युनियन अब अहिले हामीले सुन्यौँ नि ठमेलमा पुलिस गोदे अरे, एउटा अखिलको नेतै रहेछ अरे, अरू जम्मै भाटे कारबाहीमा परे।
उसले मुक्ति पाइसक्यो।
उसले त अब यस्तो भएपछि अहिले कहाँ बौद्धिक भूमिका हुन्छ? त्यस कारणले बौद्धिक भूमिका भन्दा पहिला मानिसहरूमा बौद्धिक क्रान्ति जरुरी छ। हामी कहाँ राजनीतिक क्रान्ति भए पनि हामी कहाँ बौद्धिक क्रान्ति नभएको हुनाले बौद्धिकहरू, कृष्ण खनाल त उदाहरण छ नि त। कृष्ण खनाल पनि त अहिलेको 47को परिवर्तनमा निर्णायक भूमिका थियो, उनको बौद्धिक भूमिका थियो। त्यसैलाई मध्यनजर गरेर गिरिजा बाबुले चाहिँ आफू प्रधानमन्त्री हुँदा सल्लाहकार बनाए। 6 महिना भइसक्यो प्रधानमन्त्रीसँग भेटघाटै छैन, यो त जागिर खाने कुरा पो रहेछ भने उनले त्यो सल्लाहकारबाट राजीनामा मात्रै दिएनन् कि उनले काङ्ग्रेसै पार्टी परित्याग गरिदिए। भनेपछि खोइ बौद्धिकको भूमिकै हुँदैन नि त यहाँ। त्यस कारणले बौद्धिक भन्ने कुरै छैन यहाँ। अब हामीले दिन खोजेका छौँ एउटा आवाज, यो त राजदूत हुनको लागि भने त्यसै कारण किन अरू जम्मै फटा भएपछि सुरेन्द्र केसी मात्रै दुधले नुहाएको मान्छेले आकलन गर्दैन नि त। यो पनि अर्को एउटा जादुवाल हो, राजदूत हुनको लागि धन्दा गरिरहेछ भन्ने तल त्यस्तो परिरहेछ के। किन बौद्धिक भनेको गौरवशाली हुन्छ, बौद्धिक भनेको पनि एउटा स्ट्याटस हो भन्ने मान्दैन नि गोर्खा। हाम्रो पार्टीको हो कि होइन उसले त्यसरी हेर्छ। क्लासमा गयो सबभन्दा पहिला विद्यार्थीले सो हेर्छ हाम्रो पार्टीको हो कि होइन, हाम्रो पार्टी छोडिदे यार बुढो, हाम्रो पार्टीको छोडिदे भन्छ। त्यो दादा 50% झगडा गर्न, हल्ला गर्न, गुन्डागर्दी गर्न मात्रै गएका हुन्छन्। हाम्रै पार्टी जस्तो छ बुढो छोडिदे भनेपछि त्यसले पढाउन पायो, जागिर खायो। होइन भने त्यसलाई त्यहाँबाट कालो मोसो लाउने हो कि टेलमेल गर्नुपर्ने हो कि कुटपिट गर्ने, त्यस्तोले पनि बौद्धिक भूमिका खेल्न सकिन्छ र। मलाई युनिभर्सिटी रिटायर भएको दिन मैले पशुपतिलाई गएर ढोगेँ, प्रभु मेरो पनि कल्याण भयो भनेर।
नभए यहाँ अरू डेट अफ बर्थ थपिकन जागिर खान्छन् 2 वर्षको। मलाई चाहिँ युनिभर्सिटीबाट म त्यसपछि म त्यहाँ फर्केर पनि गएको छैन र कहिले जानु पनि नपरोस् भन्ने लाग्छ कि भित्र कुटिया कुन चाहिँले कुट्थ्यो, एउटाले त कुटेर बेचकन भाटे कारबाही गरेर बिचरा लौरो टेकेर हिँड्छ अहिले त्यहाँको बौद्धिक भन्ने चाहिँ। अनि त्यो कुट्ने चाहिँ अमेरिका पुगेर उहाँ चाहिँ ग्रिन कार्ड लिइसक्यो। अनि यहाँ सुरेन्द्र केसीलाई भिसा दिन्न भन्छ यहाँ अमेरिकी एम्बेसी, त्यस्तो छ फेरि। अनि खोइ कहाँ बौद्धिक छ नेपालमा?
भिसा पाउनलाई एउटा न एउटालाई हान्नै पर्यो,
त्यो पछि मात्रै पाइन्छ भिसा।
नभए नपाइने स्थिति छ।
उनीहरूले कम्युनिजममा स्टडी गरे भने
यहाँ जनयुद्धका कमान्डरका छोराछोरी सबै अमेरिकामा गाउँै बनाएर उहीँ।
सबै लस के भेगास अरे, लस भेगसमा त जुवाको खाल्सासम्म पनि भन्, त्यही हाउस अघि भाइले भनेको हाउस होइन, त्यही हाउस होइन त, त्यही हाउसबाट अर्कोले उभिएर भन्यो तिमीहरूले माओवादी लुटेको पैसा त लस भेगसमा जुवा खेलाउँदैछौ, त्यो चाहिँ के हो भन्थ्यो। हामी एउटा लुते मेयरलाई एउटा स्वतन्त्र सांसदले लुखुरेले के भन्यो भनेर डिबेट चलाइरहेको छ, त्यो मिल्दै मिलेन, बौद्धिकै मिलेन। यो छैन नेपालमा बौद्धिक भन्ने चिन्तनै हुँदैन यहाँ। पार्टीको मैले भनेकै छु, पार्टीको कार्यकर्ता कहिले पनि बौद्धिक हुन सक्दैन।
अब यो खालको लुट खसोटको गाई जात्रा कहिलेसम्म हेर्ने, कहिलेसम्म यी यस्तै कुरा गरेर अल्मलिने, निकासको बाटो कसरी दिने, के हो भन्ने कुरा पनि अब अन्यल जस्तै भयो। डाक्टर साहब के भन्न चाहनुहुन्छ?
होइन, यो त समाजवाद होइन भने मृत्यु भनेको छु नि मैले। कि हामीले यो प्रवृत्तिलाई आफल्नु पर्यो, कि हामीले यसलाई चाहिँ बोक्नु पर्यो, यसलाई मैले नियति भनिदिएको छु।
अब आफल्नका लागि कार्यकर्ता कमैया मुक्ति हुनु पर्यो, नभए अर्को बाटो छैन सहज बाटो भन्ने डाक्टर साहबको बुझाइ छ। अब यो कमैया मुक्ति दल राजनीतिक पार्टीका कमैयाहरूको मुक्ति पनि त्यति सहज हुन देखिएको स्थिति छैन, भनेपछि मृत्युतिरै हो बाटो डाक्टर साहब?
मलाई त त्यसलाई यसलाई मैले नियति भनेको छु, मर त म भन्न सक्दिनँ, तर यसलाई मैले नियति भनिदिएको छु। किनभने कमैया त मुक्त हुनैपर्छ नि त, कमैया मुक्त नभइकन त ऊ त मान्छे हुन सक्दैन।
होइन, कमैया त पुस्तान्तरण अर्को कमैया जन्माउनेतिर लागेको हो कि भन्ने देखियो नि त।
त्यसो हो भने त यो नियति हो, झेल्नुपर्छ यसलाई। किनभने मुक्त कमैया जो मुक्त कमैया भएर सडकमा गए उनीहरूको भनाइ के छ भने हामी जमिनदारको घरमा कमसेकम एउटा ओत थियो, हलो जोतेर अनि एक गाँस खाएका थियौँ, मुक्त भएर सडकमा आएपछि त त्योबाट पनि वञ्चित भयौँ भन्दैछन्। त्यसपछि मान्छेहरू कमैयाको बाटो लागेका हुन्। किनभने कमैया भएन भने त सुरेन्द्र केसी भन्छ, उहिले हाम्रा पालामा टङ्क कार्की बनाइदिउँला भन्थे क्या, अब टङ्क कार्की बनाइदिउँला भन्ने माकुने थियो, अहिले माकुने आफै टङ्क कार्की भइदिए, यस्तो भयो। सिपीलाई त उनीहरूले उठ्नै दिएनन्, किनभने यिनीहरू पुष्पलाललाई गद्दार भन्ने मान्छेहरू हुन्। त्यसकारण सजिलो छैन, यसलाई मैले नियति भनिदिएको छु। समाजवाद होइन भने मृत्यु, कि समाजवाद ल्याउनु पर्यो, त्यो भनेको चाहिँ यो गेताक्रम हो। फेरि कम्युनिजम भन्ला र फेरि मलाई अर्को वर्ष पनि अमेरिकाले भिसा नदेला, फेरि यस्तो पो हुँदो रहेछ यहाँ त। समाजवाद भनेको चाहिँ यो गेताक्रम हो, फेरि राइट म्यान राइट प्लेस। स्वास्नीहरूलाई प्रधानमन्त्री बनाउने होइन के, यो व्यवस्था स्वास्नीहरूको लागि ल्याइएको होइन, यो शहीदले त्याग बलिदान गरेर ल्याएको व्यवस्था हो र यो लोकतान्त्रिक व्यवस्था भनेको यो गेताक्रम हो। तर अब यहाँ विद्या भण्डारीलाई अझै पनि पुगेको छैन, केपी ओली अझै अगाएका छैनन्, शेरबहादुरलाई अझै प्रधानमन्त्री हुनुपर्ने छ, कसरी हुन्छ त त्यसबाट?
नन्दबहादुर पुन त फर्किसके, उनलाई पनि पुगेन।
अनि कसरी हुन्छ हो? अनि तलब भत्ता खाने कि नखाने त त्यसो भने? कति राष्ट्रपति
उपराष्ट्रपतिको तलब भत्ता सेवा सुविधा सुरक्षा सबै लिने, यता पार्टीको जोइन गरिसके, मोर्चा सम्हालिसके, यता
त भनेपछि समाजवाद होइन मृत्यु भनेको यही हो। यसलाई मैले नियति भनेको छु, यो मृत्युको बाटो हो मैले देख्दा। तर आम नेपालीलाई मृत्युवरण गरेर म भन्न सक्दिनँ, यसलाई मैले नियति हो भनेर पन्चाइदिएको छु। बीपी कोइरालाको लिट्रेचर पनि पढ्दा धेरै ठाउँमा उनले नियति भन्ने शब्द प्रयोग गरेको पाइन्छ। नियतिले हामीलाई यहाँ ल्याएर छोडिदियो। त्यसमा पिएचडी गरे हुन्छ कसैले, के हो नियति बीपी कोइरालाले भनेको, what is the fatalism, त्यो हेर्नु। पिएचडी गरे एउटा शीर्षकै दिउनु,
नयाँ विषय पनि भयो, गर्नेलाई नयाँ विषय भयो।
नयाँ विषय भयो, गर पिएचडी।
पिएचडी गर्न जुम्रा खोज्नुभन्दा यो एउटा महत्त्वपूर्ण विषय पनि भयो। धन्यवाद डाक्टर साहब, समय दिनुभयो यहाँलाई।
ल धन्यवाद।